सीडीएससीले अर्थ मन्त्रालयको निर्देशनमा भारित औसत विधि मार्फत लगानीकर्ताहरूबाट ट्याक्स उठाउनको लागि ब्रोकरहरूलाई आदेश दिइसकेको छ। यो सँगसँगै अब हामीलाई एउटा सर्वसाधारण लगानीकर्ताहरूलाई के एउटा असर देखिन्छ भने जुन भारित औसत विधि छ त्यो विधिबाट निकाल्दाखेरि हामीले घाटामा पनि ट्याक्स तिर्नुपर्ने अवस्था आउँदैछ र यो अवस्थाले गर्दा समग्र पुँजी बजारलाई नै असर गर्नुका साथै यसले एउटा वैज्ञानिक रूपमा सिस्टमेटिक रूपमा जुन बजार अगाडि बढ्नुपर्ने हो त्यो अगाडि बढ्न सकेको अवस्था देखिँदैन। यो सम्बन्धी विस्तृत जानकारीको लागि आज म तपाईहरुमाझ उपस्थित भएको छु। नमस्ते, म हुँ एनबी थापा, तपाईहरुलाई हार्दिक स्वागत गर्दछु मेरो यस युट्युब च्यानल। सेयर बजारसँग सम्बन्धित विभिन्न भिडियोहरू पस्कँदै गर्ने क्रममा आजको दिनमा के हो त भारित औसत विधि भन्ने बारेमा म बताउन गइरहेको छु र ब्रोकरहरूले के आदेश दिएका छन् र अब के गर्नुपर्छ भन्ने बारेमा म बताउन गइरहेको छु। हुन त यो वैज्ञानिक विधि होइन र यस सम्बन्धमा विभिन्न लगानीकर्ता सङ्घहरूले पनि आवाज उठाउँदै नै छन् र भोलिका दिनमा यसलाई सुधार हुनुपर्दछ भन्ने जुन मेरो एउटा धारणा छ, त्यति हुँदाहुँदै पनि जुन हिजोदेखि लागू भइसकेको छ अब भारित औसत विधिबाट जुन गणना गर्ने भइसकेपछि त्यो आधारमा हामीले ट्याक्स तिर्न पर्यो भने अवश्य पनि त्यो ट्याक्स तिर्दाखेरि हामीलाई केही मात्रामा घाटा हुन जान्छ, किनकि हामीले हाम्रो लागतभन्दा बढीमा सेयर बेच्दाखेरि हामीले ट्याक्स तिर्नुपर्छ, त्यसमा कुनै दुईमत छैन। तर लागत गणना गर्ने विधि छ, त्यो विधिलाई चाहिँ वैज्ञानिक बनाउन सकिएन भने त्यसले हामीलाई अथवा सर्वसाधारण लगानीकर्ताहरूलाई एकदम घाटा हुन्छ। त्यो घाटालाई कसरी पूर्ति गर्न सकिन्छ भन्दाखेरि त्यसलाई सिस्टमेटिक रूपमा हामीले औसत लागत निकाल्न सक्छौँ। जुन भारित औसत विधि छ त्यो विधि अनुसार अहिले भनेको अनुसार ब्रोकरले हामीले तिर्नुपर्ने जस्तो ट्याक्स छ त्यो चाहिँ जुन औसत हाम्रो लागतभन्दा बढीमा बिक्री गर्दाखेरि ट्याक्स तिर्नुपर्ने हुन्छ, तर लागत हिसाब गर्दाखेरि हाम्रो लागत हामीले तिरेको भन्दा कमबाट हिसाब भइदियो भने त्यो अवस्थामा हामीलाई ट्याक्स तिर्दाखेरि हामीलाई घाटा हुन्छ। म यसको केही उदाहरणहरू दिनेछु र त्यो उदाहरण मार्फत अझ प्रष्ट पार्ने चेष्टा गर्नेछु। सर्वप्रथम त ब्रोकरले जुन हिजो एउटा न्युज निकालेको छ, जुन न्युज अनुसार अब हामीले सेयर बेच्दाखेरि हामीले पुरानो पहिला किनेका सेयरहरूको प्रमाण कति रकममा किन्यौँ त्यो रकम जुटाएर ब्रोकरमा दिनुपर्ने जुन कुरा छ त्यो एकदमै झन्झटिलो कुरा छ, किनकि हामी टेक्नोलोजीलाई फलो गर्दै अथवा अनलाइन ट्रेडिङ सिस्टमको कुरा गर्दै गर्दाखेरि यो किसिमको झन्झट यदि ब्रोकरले दिन्छ भने त्यो झन्झटले गर्दा हामीलाई फेरि नै पछाडि धकेलिदिरहेको हुन्छ। यो एउटा कुरा मनन गर्नुपर्ने हुन्छ। र अर्को कुरा, हामीले मानौँ 300मा कुनै सेयर किनेको छौँ तर हामीसँग त्यो सेयर किनेको पैसा जुन बिल छैन, 300मा किनेको प्रमाण छैन भने त्यो अवस्थामा 100 रुपियाँ नै लागत मूल्य भारित औसत विधि अन्तर्गत 100 रुपियाँ नै लागत मूल्य हिसाब गरेर त्यो 100 रुपियाँभन्दा माथिमा अब 300बाट हामीले 350मै बेच्यौँ भने पनि 100देखि नै माथि भएको कारणले गर्दा 250कै एउटा ट्याक्स तिर्नुपर्ने कुरा आएको छ। यो कुरा चाहिँ सरासर गलत कुरा हो। यो गलत कुराले समग्र सेयर मार्केटलाई नै धराशायी बनाउने काम भइरहेको हुन्छ। र अर्को कुरा के भने हामीले जुन लागत घोषणा गर्ने कुरा छ समग्रमा हामीले जस्तै कुनै सेयर, कुनै एबिसी सेयर 10 किता किन्यौँ, ल मानिलिनुहोस् 300 रुपियाँमा किन्यौँ भने हाम्रो 10 किता सेयरको 3000 रुपियाँ हाम्रो लागत हुन्छ। हामीसँग 300मा किनेको सेयरको कुनै पनि प्रमाण छैन भने हामीले सेयर बेच्दाखेरि अब 350 400मा बेच्दाखेरि हामीले 100 रुपियाँको जुन लागत मूल्यबाट माथिको जुन फाइदा छ त्यसमा ट्याक्स तिर्नुपर्ने हुन्छ। यो ट्याक्स तिर्दाखेरि हामीलाई ठुलो घाटा हुन्छ, किनकि हामीले 300मा किनेको हुन्छौँ र 350 400मा बेच्दाखेरि 100 रुपियाँ मात्रै नाफा भएको हुन्छ, तर हामीले ट्याक्स चाहिँ 100भन्दा माथिबाट नै तिर्नुपर्ने भएपछि त्यो एक किसिमको धाँधली हुन्छ भन्छु म। यो धाँधलीलाई हामीले बुझ्न जरुरी छ। समग्र सबै लगानीकर्ताहरू जागरुक हुन जरुरी छ र यस विरुद्ध आवाज उठाउन जरुरी छ। वास्तवमा हुनुपर्ने के थियो त भन्दाखेरि हामीले गर्ने जुन लागत छ त्यो सिडिएससीले रेकर्ड राख्नुपर्ने कुराहरू हो। त्यो सिस्टमेटिक रूपमा हाम्रो सेयर हाल्ने बित्तिकै कति लागत परेको छ भन्ने कुरा सिस्टमेटिक रूपमा अटोमेटिक रूपमा आउनुपर्ने कुराहरू हो। तर यो लगानीकर्ताहरूलाई दुःख दिने कुरा भएको छ। यो दुःख दिने कुराले गर्दा अब के हुन्छ त भन्दाखेरि हामीले सेयर आज बेच्यौँ भने भोलिपल्ट नै गएर ब्रोकर अफिसमा गएर हामीले फर्म भर्नुपर्ने हुन्छ। हाम्रो लागत यति हो र हामीले यतिमा बेचेको छौँ र यतिको मात्र ट्याक्स लाग्छ भनेर जुन हामीले नै क्लियर गरिदिनु पर्ने कुरा हुन्छ र त्यो हामीले गर्न सक्षम नभएको खण्डमा ब्रोकरले चाहिँ 100 रुपियाँबाट नै लागत मूल्य राखेर 100 रुपियाँभन्दा माथि हामीले बेचेकोबाट ट्याक्स काट्ने जुन काम गर्छ त्यो कामले समग्र हामीलाई धेरै ठुलो घाटा अथवा नोक्सानी पुर्याउँछ भन्ने एउटा भनाइ हो। र यसो गर्दाखेरि अवश्य पनि ब्रोकर एसोसिएसनले पनि त्यही नै भनेको छ। यो गलत हुँदाहुँदै पनि यो माथिबाट आएको आदेश भएको कारणले गर्दा मान्न बाध्यको भएको कुरा जनाएको छ भने यो एक किसिमको जुन अवैज्ञानिक ढङ्गले जुन लागत विधिको हिसाब गरिएको छ यो एक किसिमको हेपापन जुन लगानीकर्ताहरूलाई हेपाहा प्रविधि जुन सरकारले देखाएको छ समग्रमा यसको विरोध हुनुपर्दछ र यसरी नै हामीले विरोध गरेनौँ भने हामी घाटामा कर तिरिरहेको हुन्छौँ। किनकि हामीले 300मा किनेर 250मा बेच्न बाध्य भयौँ भने त्यो अवस्थामा पनि हामीसँग 300मा किनेको प्रमाण छैन भने हामीले 150को चाहिँ 100 रुपियाँभन्दा माथि 150को चाहिँ हामीले लाभ कर तिर्नुपर्ने हुन्छ। एक त हामी 250मा बेचेर 300को सेयर 250मा बेचेर त्यत्तिकै घाटामा छौँ, त्यसभन्दा पछाडि हामीले 250मा बेच्दा पनि अझ लाभ कर बुझाउनु पर्यो भने त्यो जस्तो नराम्रो के नै हुन्छ र। त्यो भएको कारणले गर्दा हामीले बुझ्न जरुरी हुन्छ कि लागत मूल्य सरकारले निकाल्नुपर्ने कुरा हो। जुन भारित मूल्य छ त्यो भारित मूल्य विधि चाहिँ वैज्ञानिक ढङ्गबाट निस्कनुपर्ने हो र त्यसलाई वैज्ञानिक तरिकाले निकाल्न सकिँदैन भने त्यो सिस्टमले काम गर्न सक्दैन। र हामी अनलाइन ट्रेडिङको सिस्टममा आएर देश विदेशबाट ट्रेडिङ गर्ने भन्छौँ भने ब्रोकरमा आएर फर्म भरेर हामीले कतिमा किनेको हौ, त्यो किनेको जुन प्राइस छ त्यसको प्रमाण स्वरूप हाम्रो बिल दिनुपर्ने जुन कुरा छ त्यो कुरा अलिकति सान्दर्भिक छ जस्तो लाग्दैन। अलिकति प्र्याक्टिकली सोच्ने हो भने त्यो त्यति सान्दर्भिक हुँदैन। हामीले सेयर किनिसकेपछि हामीले फोनबाट अथवा अनलाइनबाट सेयर किनेका हुन्छौँ र अनलाइनबाट नै पेमेन्ट गरेका हुन्छौँ भने हामीले ब्रोकरमा गएर बिल लिइराख्न पर्ने जरुरी हुँदैन, किनकि हामीले अनलाइनमै बेचेको हुन्छौँ, अनलाइनमै किनेको हुन्छौँ। त्यो कारणले गर्दा हामीले किनेको सेयर हाम्रो मूल्य कतिमा किनेको कतिमा बेचेको भन्ने कुराको जुन रेकर्ड त्यो सिडिएससीमा हुनुपर्छ, ब्रोकरमा हुनुपर्छ। र अहिले चाहिँ ब्रोकरमा गएर फेरि हामीले फर्म भरेर त्यो प्रमाण दिनुपर्ने कुरा चाहिँ अलिकति दुःख दिने प्रविधि मात्र हो। यो दुःख दिने प्रविधिले समग्र बजारलाई नकारात्मक असर गर्छ र नकारात्मक दिशातिर लान्छ भन्ने कुरामा दुविधा रहँदैन, किनकि यो घाटामा कर तिर्ने कुरा एकदमै असान्दर्भिक छ। यसरी जुन यो चर्चा चलिरहेको छ समग्रमा यो बन्द हुनुपर्छ, यो सिस्टमलाई नै बन्द गर्नुपर्छ र एउटा वैज्ञानिक ढङ्गले क्यालकुलेसन गरेर मात्रै लाभमा कर तिर्ने कुरा आउँछ, नत्र घाटामा पनि हामीले लाभ कर तिर्न त्यति जायज हुँदैन भन्ने कुरा म तपाईँहरूमाझ बताउन चाहन्छु। र यो सम्बन्धी अवेर हुन पनि जरुरी भएको कारणले गर्दा मैले तपाईहरुलाई यो भिडियो मार्फत केही कुरा जानकारी दिने कोसिस गरेँ र भोलिका दिनमा पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म यस च्यानलबाट बिदा हुन चाहन्छु। त्योभन्दा पहिला मेरो यस युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक गरिदिनुहोला अनि सेयर गरिदिनुहोला। धन्यवाद।